नबिर्सिनु। बोलिए भागवत भगवानको। हामी यहाँ धुन्धुकारीको कथा सुन्दैछौँ, आत्मदेवको कथा सुन्दैछौँ। धुन्धुकारी भनेको को त भन्दा जसले आमालाई पनि दुःख दिन्छ, बाबालाई पनि दुःख दिन्छ, समाजलाई पनि दुःख दिन्छ, धर्म कर्म सत्कर्म केही पनि मान्दैन, जो मैमत्ता छ, व्यभिचार कर्म गर्दछ, जसले प्रेतात्माको योनिमा प्राप्त हुनु पर्यो भन्ने जो प्रसङ्ग हामी हिजो श्रवण गर्दै थियौँ। आउनुहोस् अब यही अघिल्लो अध्यायको कथालाई हामी श्रवण गर्नेछौँ। देवर्षि नारदलाई सनत कुमारले यो महात्माको कथा श्रवण गराउँदै अगाडि भन्नुभयो, पितर्यो परते तेन जननी ताडिता भृशं कोपितं तिष्ठति ब्रूहि हनिष्ये लतया न चेत। आज आत्मदेव ब्राह्मणलाई पितालाई गोकर्णजीले सम्झाउनु भयो, अरे पिताजी अब तपाईँ जङ्गल जानुहुन्छ मर्नको लागि होइन, भजन गर्न भनेर जानुहोस्, जीवन जिउनको लागि जानुहोस्, रहेको जीवन परमात्माको चिन्तन गरेर बिताउनुहोस्, अर्काको दोषलाई र अर्काको गुणलाई छोडिदिनुहोस्। जङ्गल जानुभयो। अब घरमा गोकर्ण हुनुहुन्छ, माता धुन्धुली छिन् अनि धुन्धुकारी, जसले अनेक प्रकारले छल कपट गरेर यो धुन्धुकारीलाई बचाउनको लागि, पालन पोषण गर्नको लागि कति पतिलाई ठगेर ढाँटेर गरेकी धुन्धुली, आज त्यही धुन्धुली आमालाई धुन्धुकारीले के भन्छ, पिताले जीवनभरि कमाएको धन सम्पत्ति कहाँ लुकाएकी छेस्, दिने भए दिइहाल, होइन भने यही अगुल्टाले हिर्काएर मार्छु भनेर एक दुईचोटि कुटिहाल्यो। राधे राधे। आमालाई एक दुईचोटि अगुल्टाले कुटिहाल्यो। आज पनि कुट्छ, भोलि पनि कुट्छ। घरको सम्पत्ति सकियो। सम्पत्ति कमाउन समय लाग्छ, इज्जत कमाउन समय लाग्छ, तर इज्जत नष्ट हुन समय लाग्दैन, सम्पत्ति पनि नष्ट हुन समय लाग्दैन। आज यो दुष्टले घरमा भएका सामग्रीहरू, भाँडा बर्तन जेसुकै थियो सबै बेचेर खाइसक्यो। धुन्धुलीले आज विचार गरी यो दुष्टको हातबाट मर्नुभन्दा यसले मलाई कुनै दिन मार्छ होला, यो दुष्टको हातबाट मर्नुभन्दा बरु म पनि कुवामा हाम फालेर मर्नु पर्यो भनेर एक दिन धुन्धुली अँधारै उठेर गएर नजिकै कुनै कुवा रहेछ, इनार रहेछ, त्यहीँ हाम फाले, कसैलाई थाहै भएन। धुन्धुलीको पनि निधन भयो। दशगात्र कर्म पनि भएन, किन भन्दा योभन्दा अगाडि नै गोकर्ण नदी तीर्थयात्रा गर्न निस्किसक्नु भएको छ। गोकर्ण तीर्थयात्रार्थं निर्गतो योग संस्थित, न दुःखं न सुखं तस्य न वैरी नापि बान्धवः। जो भगवानको भक्त हुन्छ उसलाई न कुनै दुःखले सताउँछ, न कुनै सुखले मताउँछ, न कोही व्यक्ति उसको बैरी हुन्छ, न कोही व्यक्ति उसको मित्र हुन्छ। सबैको लागि भगवानको भक्त भनेको बराबर हुन्छ। गोकर्णजीलाई त्यो कुनै पनि विकार थिएन, तीर्थयात्रा गर्न भनेर गइहाल्नुभयो। अब यतापट्टि धुन्धुकारी एक्लै भयो घरमा, पिताले कमाएको सम्पत्ति पनि सकिँदै गयो। यसले विचार गरेछ, पहिलेदेखि नै एउटा गाउँमा जाने गर्थ्यो, जुन गाउँमा व्यभिचार कर्मद्वारा त्यो गाउँका नारीहरू आफ्नो शरीरलाई बेचेर धन सम्पत्ति कमाउने गर्दथे, आफ्नो श्रृङ्गारलाई बेचेर धन सम्पत्ति कमाउने गर्दथे। धुन्धुकारीले ती पाँचजना त्यो गाउँका नारीहरूलाई, देवीहरूलाई लिएर आयो। पाँचजनालाई एकैचोटि बिहे गरेछ। राधे राधे, घरमा एक्लै भएँ भनेर। फेरि पनि घरमा छजनाको परिवार त भइहाल्यो। पञ्चपण्य वधुवृत, पाँच वधु भनेको पत्नीलाई उसले कता कताबाट खोजेर ल्यायो। अब पाँचैजनालाई सन्तुष्टि राख्नको लागि कतै जान्छ, कसैको धन चोरेर ल्याउँछ, लुटेर ल्याउँछ, कसैलाई मार्छ, कसैको गरगहना लुटेर ल्याउँछ। आज पनि यही छ, भोलि पनि यही छ, वर्षौँ बित्न लागिसक्यो। आज यी पाँचैजना नारीहरूले विचार गरेछन्, हाम्रा पति जहिले पनि अर्काको धन सम्पत्ति चोरी गर्छन्, लुट्छन्, अरूलाई दुःख दिन्छन्, मार्छन्। कतै राजाले थाहा पायो भने, कतै शासकले थाहा पायो भने हामी पनि जेल जानुपर्छ।
धुन्धुकारी त जेल जान्छन् जान्छन्, हामी पनि जेल जानुपर्छ। त्यसले गर्दा यसपालि चाहिँ धेरै धन सम्पत्ति लिएर आए भने धुन्धुकारी कतै कमाउन गएको थियो, कतै धन लुट्न गएको थियो। पाँचजनाले सल्लाह गरेर बसेछन्। किन भन्दा उनीहरू त पहिलेदेखि नै बानी परेका छन्, हजारौं त्यस्ता पुरुषको साथ उनीहरूले पाइसकेका छन्, उनीहरूलाई धुन्धुकारीको माया छैन। एक महिना पछाडि आज धुन्धुकारी धेरै धन सम्पत्ति लिएर जब घरमा आइपुग्यो, पाँचैजनाले पहिलेदेखि सल्लाह गरेर बसेका रहेछन्, डोरी पनि ठिक्क पारेका रहेछन्। राधे राधे। चुल्हामा यत्रा यत्रा मुढा हालेर आगो पनि बालेका रहेछन्, मिठो मसिनो पकाएर पनि राखेका रहेछन्। पतिदेव आउने बित्तिकै भोजन गराउने, भोजन खुवाउने, माया गरे जस्तो गर्ने र सुतेको बेलामा मार्ने भनेर सल्लाह गरेका रहेछन् पाँचैजनाले। बहुवित्तचयं दृष्ट्वा रात्रौ नार्यो विचारयन् चौरं करुत्यसो नित्यम् अतो राजा ग्रहीष्यति। अतोर्थ गुप्तये गूढस्माभिः किं न हन्यते नियतैनं गृहीत्वार्थं यस्यामो यत्र कुत्रचित्। नित्यप्रति चोरी गर्ने भएका हाम्रा जो पति कुनै दिन पुलिसले हामीलाई पनि जेलमा लान्छ, योभन्दा अगाडि नै भागौँ भनेर पाँचैजनाले सल्लाह गरेका छन्। आज धुन्धुकारी आइपुग्यो, धेरै धन सम्पत्ति लिएर मिठो मसिनो खाए, पाँच पाँचजनाको माया, राधे राधे। घरमा एकजना मात्रै धर्मपत्नी हुन्छन्, यसो मुसुक्क हाँसेर बोल्छिन् भने पनि पतिलाई स्वर्गमा पुगे जस्तै हुन्छ अरे। आमाहरू एकचोटि भन्नु न राधे राधे। घरमा आउँदा अलिकति पत्नी मुसुक्क मुस्कुराउँछिन् भने पतिको स्वर्ग त्यही अरे। पत्नी हाँसेर बोल्छिन् भने पतिको लागि पनि स्वर्ग त्यही हो। जुन घरमा खुसी हुन्छ त्यो घर नै के हो? स्वर्ग तुल्य भनेको छ। अब पाँचैजनाले यसो हाँसेर बोले, धुन्धुकारी लट्ठै भयो, कति महिना पछाडि आएको थियो, धन सम्पत्ति धेरै लिएर आएछ। भोजन गराए, 84 व्यञ्जन भोजन गराएर जब थकित भएको थियो धुन्धुकारी सुतो। सुतेकै घडीमा पाँचैजनाले अघिदेखि जो निर्णय गरेका थिए, पासम कण्ठे निदायास्य तन्मृत्युमुपचक्रमु त्वरितं न ममारासौ चिन्तायुक्तस्तदा भवन्। दुई दुईजनाले सुतेको ठाउँमा डोरी लगाएछन् घाँटीमा र दुईपट्टिबाट दुई दुईजनाले तान्न लागे मार्नको लागि। धुन्धुकारी छटपटाउन लाग्यो। तर पापी व्यक्ति थियो, बलवान पनि थियो, हतपत मृत्यु भएन। यिनीहरूलाई डर लाग्यो कतै जाग्यो भने हामीलाई नि मार्छ। त्यसले गर्दा अब एउटीले बल्दै गरेका ती अगुल्टा ल्याएर, बल्दै गरेका कोइला ल्याएर जबरजस्ती मुखमा लगाइदिएर, शरीरमा लगाएर अनि दुईपट्टिबाट डोरीले तान्दै तान्दै धुन्धुकारीलाई पाँचैजनाले मारे, वध गरे। हेर्नुहोस् है त, पापी व्यक्तिहरूको अन्तिम अवस्था पनि बडा दुःखदायी हुन्छ। मारे, घरभित्र एउटा खाल्डो खनेछन् अनि त्यहीँ पुरिदिए। जति पनि धन सम्पत्ति ल्याएको थियो पाँचैजनाले बराबर बाँडेछन् र जहाँबाट आएका थिए त्यतै बाटो लागे। राधे राधे। अब त धुन्धुकारीको पनि मृत्यु भयो, दशगात्र कार्य भएन, काजक्रिया भएन। धुन्धुलीको पनि मृत्यु भयो, धुन्धुलीको पनि कुनै पनि काजक्रियाहरू भएको छैन। सुतजी स्वामी शौनकादि मुनिलाई भन्नुहुन्छ, अब धुन्धुकारी के भयो त भनेर भन्दा, धुन्धुकारी बभूवाथ महान प्रेत कुकर्मत वात्य रूप धरो नित्यम धावन दश दिशोन्तरम। धुन्धुकारी महान प्रेतात्मा बन्दछ, वायुको रूपमा भड्किरहेको छ चारै दिशामा, 10 दिशामा। सीता त परिपक्लिष्टो निराहार पिपासित। अब त्यही भएर जसको आत्मा भड्केको हुन्छ, जो प्रेतात्मा बनेको हुन्छ, उसले चाहिँ त्यस परिवारप्रति, त्यस वंशप्रति धेरै कुराको आश राखेको हुन्छ अरे। आश पुरा नहुँदाखेरि त्यहाँ दुःख पनि दिन्छ।
तर जो पितृ भएका हुन्छन् पितृहरूले दुःख दिँदैनन्, पितृले त आशीर्वाद दिन्छन्। त्यही भएर जसको निधन भएको छ उनलाई प्रेतबाट पितृमा प्रविष्ट गराउने भनेको छ नि त। सपिण्डीकरण श्राद्ध आदि हुन्छन्, तर्पण आदि हुन्छन्, आफ्ना आफ्ना विधिका छन्, आफ्ना आफ्नो जात जातिको आफ्ना आफ्ना विधि विधान छन्। त्यसले गर्दा जो चाहिँ प्रेतात्मामा रहन्छ, जो चाहिँ वायुमा भट्किन्छ, जो अन्तरिक्षमा रहन्छ, उसले चाहिँ अरूलाई अब उसलाई पछुतो हुन्छ, तर अब अहिले पछुताएर के हुन्छ र। यतापट्टि गोकर्णजी तीर्थमा जानुभयो, गुरुकुल आदि गएर विद्या अध्ययन गर्नुभयो, वेद पाठ गर्नुभयो, भागवत पाठ गर्नुभयो, पढ्नुभयो, गुरुकुलीय ज्ञानलाई अध्ययन गर्नुभयो। अनि अब समाचार सुन्नुभयो, पिता पनि जङ्गल जानुभएको थियो, मृत्यु भयो अरे, आमाको पनि मृत्यु भयो अरे, दाजुलाई पनि पाँच पाँचजना नारीहरूले भाउजूहरूले मारे अरे। त्यसले गर्दाखेरि जहाँ जान्छन् गोकर्णजी त्यहीँ पितृको नाममा श्राद्ध गर्न लागे, श्राद्ध गर्न लागे। यसरी श्राद्ध गर्दै जाँदै अब समय बित्दै गयो। गोकर्णजीले विचार गर्नुभयो, यसरी सधैँभरि परदेशमा रहेर जीवन बित्दैन, जेसुकै भए पनि त्यो मेरो पुरानो गाउँ जहाँ बाबा पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न, भाइ दाजुभाइ पनि कोही छैन, तर पनि म जान्छु, अब यतिकै त मेरो पनि जीवन बित्दैन। गोकर्णजी फर्केर आउनुभएछ। फर्केर आउँदा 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 घरमा आइपुग्दाखेरि रात पर गोकर्णलाई थाहा छैन घरभित्रै जो घटना जे जे भयो भन्ने कुरा, मृत्यु भयो भन्ने कुरा थाहा छ, तर अरू कुरा थाहा छैन। भगवानका भक्त हुन्, त्यसले गर्दा भगवानको भक्तलाई डर लाग्दैन। अर्को कुरा, जसले जीवनमा गल्ती गरेको छैन भने उसले पनि डराउनु पर्दैन। मध्यरात्रिमा घरमा आइपुग्नुभयो, यसो सिक्कामा हेरेको झार जङ्गल उम्रिसकेको छ, भित्र पस्न मन लागेन, हिउँदको दिन थियो, आज बाहिरै बस्नु पर्यो। अलिकति गङ्गाजल आदि ल्याउनु भएको छ, यसो छर्किनु भयो, सरसौँ आदि छर्किनु भयो र यसो यहीँ आराम गर्नु पर्यो भनेर आफूले जुन ल्याएको धोती कम्बल जे थियो त्यही ओछ्याउनु भयो। यसो सिक्वामा सुत्नु भएको मध्यरात्रिको समयमा त्यो धुन्धुकारी महान प्रेतात्मा बनेको छ, विभिन्न रूपले आज गोकर्णजीलाई डराउने कोसिस गर्छ। सुतजी स्वामी भन्नुहुन्छ शौनकादि ऋषिमुनिहरूलाई, सकृन मेष सकृन हस्ती सकृस महिषो भवत सकृत इग्नः सकृत चाग्निः पुनः स पुरुषो भवत। कहिले मेष भनेको बाख्रा बनेर आउँछ, कराउँदै कराउँदै मध्यरातमा राधे राधे। कहिले हस्ती भनेको हात्ती जस्तै बनेर आउँछ, सानो देखिँदैन, एकछिनमा हेर्दा फेरि छैन। भरे घर जाँदा नडराउनु ल, राधे राधे भन्नु न। अलिकति डर लाग्यो भने कसलाई सम्झिने? हनुमानजीलाई। भूत प्रेत पिशाच नै निकट न आवे, महावीर जब नाम सुनावे, नासे रोग हरे सब पीरा, जपत निरन्तर हनुमत वीरा। हनुमानजीलाई सम्झिहाल्नु, कहिलेकाहीँ डर लाग्यो केटाकेटीहरू यसो तर्स्यो भने, डरायो भने। कहिले अग्नि बनेर आउँछ, राँके भूत भएर आउँदो रहेछ। कहिले महिष भनेको भैँसी राँगो बनेर आउँछ, कहिले इन्द्र जस्तै सुन्दर बनेर आउँछ गोकर्णजीलाई डराउनको लागि। तर गोकर्णजी डराउनु भएन, हातमा कमण्डलुको जल लिएर यसो छर्किनु भयो, अरे तिमी को हो? भूत हो, प्रेत हो, पिशाच हो, राक्षस हो, तिमी को हो बताऊ, यो मध्यरात्रिको समयमा मलाई किन यसरी उग्र रूप देखाउँदैछु भनेर गोकर्णजीले सोध्नुभयो। तब यो प्रेतात्मा बनेको धुन्धुकारीले भन्छ, अरे गोकर्ण, म तिम्रै दाजु हुँ, मेरो नाम हो धुन्धुकारी। अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारीति नामतः, स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया। अरे भाइ, म तिम्रै त्यो पापी दाजु हुँ, मेरो नाम हो धुन्धुकारी, प्रेतात्मा बनेको छु। तडपाई तडपाई मलाई मारे पाँच पाँचजना नारीहरूले। जसरी मैले आमालाई दुःख दिएको थिएँ, बाबालाई दुःख दिएको थिएँ, आज मलाई पनि दुष्टहरूले मारे, त्यही भएर म प्रेतात्मा बनेको छु। मैले कति जीवनमा अपराध गरेँ भन्ने कुरा कुनै गणना छैन। त्यसले गर्दा अहो बन्धु कृपा सिन्धु, हे बन्धु, हे मेरा भाइ, मेरो उद्धार गर, म तडपेको छु।
भनेर यो प्रेतात्माले भन्दाखेरि गोकर्णजीले भन्नुहुन्छ, मैले तिम्रो लागि गयामा गएर धेरैचोटि श्राद्ध गरेँ, हरेक तीर्थमा गएर पितृको नाममा श्राद्ध गरेँ, फेरि पनि तिम्रो मुक्ति भएन भनेर भन्दा यो प्रेतले बताउँछ, धुन्धुकारीले बताउँछ, अरे गोकर्णजी, गया श्राद्ध सतैर्नापि मुक्तिर्मे न भविष्यति, उपाय अपरम कञ्चित् त्वं विचारय साम्प्रतम। अरे भाइ गोकर्ण, गयामा गएर गरेका हजारौं श्राद्धले पनि म जस्ता पापीको उद्धार हुँदैन। त्यही भएर हेर्नु यहाँ बताएको छ, श्राद्धले मात्रै पितृ उद्धार हुँदैन। त हजुरहरूको घरमा जसको घरमा समस्या परेको छ, पितृको दोष लागेको छ, पितृ श्राप लागेको छ भनेर कति गुरुजनले भन्नुहुन्छ, आफ्नै गाउँमा लागेको भागवत घरमा लगाउँदा कति खर्च हुन्छ। समय प्राप्त हुँदा सातै दिन आएर बस्ने, नहुँदा पनि एक दिन दुई दिन आएर सुन्नुभयो भने सुन्दै गर्दा आफ्ना पितृलाई सम्झिने। जेसुकै भए पनि मैले तपाईँहरूको नाममा कथा सुने, पितृहरूलाई सम्झिँदाखेरि पनि पितृहरू प्रसन्न हुन्छन् भनेको छ। राधे राधे। हेर्नुहोस् है त, यस्ता प्रकारले गोकर्णजीले भन्दाखेरि त्यो प्रेतले बताउँछ, यसको लागि अरू कुनै उपाय गर। गोकर्णले भन्नुभयो, त्यसो भए तिमी यतिखेर जाऊ, कहाँ जान्छौ, मलाई दुःख नदेऊ, बिहान उज्यालो हुने बित्तिकै म केही उपाय सोच्नेछु। गोकर्णजी गायत्रीको भक्त हुनुहुन्थ्यो, भगवान सूर्यको उपासना गर्नुहुन्थ्यो। जगत साक्षी भनिन्छ भगवान सूर्यलाई, अग्निलाई। ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य, भर्ग भनेको प्रकाशका पुञ्ज, सवितु भनेको भगवान सूर्य, गायत्री भनेको वेदकी आमा, वेदकी पनि जननी हुन्, गायत्रीको उपासक हुनुहुन्थ्यो। त्यसले गर्दा गोकर्णजी शक्तिशाली हुनुहुन्थ्यो। आज भगवान सूर्यको वन्दना गर्नुभयो। तुभ्यं नमो जगत साक्षी ब्रूहि मे मुक्ति हेतुकम् तच्छ्रुत्वा दूरतः सूर्यस्फुटमित्यभ्यभासतः। तुभ्यं नमो जगत साक्षिन्, हे सूर्यनारायण, मलाई कुनै उपाय, अब एउटा त्यो भक्तिको कुरा हो, भित्रबाट गोकर्णलाई आभास भयो, मैले मेरा पितृलाई उद्धार गर्नको लागि भगवान सूर्यबाट जुन चाहिँ आकाशवाणी जस्तो ध्वनिलाई सुन्नुभयो आज गोकर्णजीले। त भगवान सूर्यले के बताउनुहुन्छ? श्रीमद् भागवतान मुक्ति सप्ताहं वाचनं कुरु इति सूर्य वच सर्वै धर्म रूपं तु साम्प्रतम। साम्प्रतम भनेको अहिले। हे गोकर्णजी, तब तपाईँ आफ्ना सम्पूर्ण पितृलाई उद्धार गर्नको लागि श्रीमद् भागवतको पाठ लगाइदिनुहोस्। त्यही भएर भनेको छ श्राद्धे प्रयुक्ते पितृतृप्तिमा भई, श्राद्धको दिन एक अध्याय मात्रै, एउटा श्लोक मात्रै भागवतको पाठ गर्दा पनि पितृको उद्धार हुन्छ भनेको छ। भोलि यहाँ भागवतमा तिलले पूजा हुन्छ नि, अन्तिममा कर्ताहरूले सबैले मिलेर गुरुजीले गराउनुहुन्छ, तिलले तिलार्चन भन्छौँ हामी। हो, त्यो जो तिल छ त्यो ढोक्दाखेरि निधारमा लागोस् अरे भागवत ढोक्दा। राधे राधे। मैले अस्ति एक दुई दिन त भने, कथा सकेर पञ्चामृत लिइसके पछाडि कथा सकेर आरती सकेर यसो माथि घुमेर आउनु, भागवत ढोग्नु अनि जानु, पञ्चामृत थाप्नु अनि भण्डारामा जानु। धेरैचोटि भन्न चाहिँ भने, तर पनि अब कतिपय भक्त आउनुभयो, कति आउनु भएन। राधे राधे। अनि गुरुजीको अगाडि जाने बित्तिकै, भागवतमा पुग्ने बित्तिकै पैसै चाहिन्छ भनेर सोचेर हो कि डरले हो कि, चाहिँदैन नि, आएर यसो भागवत ढोक्दा भइहाल्छ। पैसा त तपाईँहरूले यज्ञलाई पनि दिनुभएकै होला, समितिलाई पनि दिनुभएकै होला, भोलि यसो केही दान पुण्य फेरि पनि गर्नु नि हुन्छ होला, तर नियम विधिका कुराहरू। त यस्ता प्रकारले भागवतमा चढाएको त्यो तिल पितृको नाममा अलिकति चढाउँछ। यहाँ अगाडि फोटो राख्नु भएको छ हजुरहरूले, बिहान भागवत पूजा गर्दै गर्दा कर्ता परिवारले यसो तिलले पनि पूजा गरिदिनु भएको छ, चन्दनले पनि पूजा गरिदिनु भएको छ। र त्यो तिल चाहिँ लगेर पितृहरूको तर्पण गर्दा, श्राद्धादि कर्म गर्दा अलिकति मिसाउन पाइयो भने पितृको उद्धार हुन्छ भनेको छ। भनेपछि घरमा भागवत लगाइराख्नु पर्यो त परेन नि, यहीँ भागवतमा चढाएको तिलको त्यति ठुलो महिमा रहेछ। त्यही भएर भागवत सुन्नु, भागवत ढोग्नु भनेको।
त यस्ता प्रकारले गोकर्णले भन्नुभयो, त्यसो भए मैले घरमा भागवतको आयोजना गर्नेछु, म पढेर आएको छु, म आफै सुनाउँछु। भोलिपल्ट बिहान उठेर एक्लै हुनुहुन्छ घरमा, सबैसँग गाउँवासीसँग सल्लाह गर्नुभयो। अब यहाँ सबै गाउँवासीका पितृलाई तार्न त होइन, तर पनि घरमा जुन समस्या परेको छ एक्लै हुनुहुन्छ। गोकर्ण चाहिँ विद्वान हुनुहुन्थ्यो, सबैले सघाए, सबैले आए, साथ दिए। गोकर्णजीले भागवतको पाठ गर्नुभयो पितृको उद्धार गरेर। घरमा कहिलेकाहीँ पितृको पाठ गर्दाखेरि माटाको घडामा सेतो कपडालाई बेरेर दुध राखेर दुधमा पितृको पूजा गर्नु भनेको छ। त्यस्ता प्रकारले गोकर्णजीले भागवतको आयोजना गर्नुभयो। अब त्यहाँ सुन्दर तरिकाले मण्डप निर्माण भयो। मण्डप निर्माण गर्दै गर्दा अहिलेको जस्तो सात आँखाको बाँस चाहिँ राखेको थिएन, जस्तो अहिले यहाँ राखेको छ नि, ऊ त्यहाँ ती धुन्धुकारीले पनि मैले भनेको कथा सुन्दैछन् है, देख्नु भएको छ हजुरहरूले? अहिले मैले देखाएर देख्नुभयो, नभए त कोही पनि भक्त माथि चढ्नु भएकै छैन। हाम्रो अङ्कित भाइले भन्ने हुन्थ्यो, गुरुजी मैले त सुने त हामी त डुवर्सतिरका हौँ, डुवर्सतिर त खासै यस्तो पनि हुँदैन, यता हेर्नु न खासै हुँदैन, धेरै जनसङ्ख्या छ। मैले त सुनेको थिएँ पहाडका भक्त धेरै रसिला हुन्छन् अरे, तर भित्री कुरा चाहिँ भन्दिनँ, फेरि रिसाउनुहुन्छ, राधे राधे। तर कोही पनि भक्त यहाँ आउनु पनि भएन, भजन मिठा मिठा गाउँदा नाच्नु पनि हुन्न, कस्ता फुर्ती हुनुहुँदो रहेछ भन्दै हुनुहुन्थ्यो, अल्छी भन्नु भएन, फुर्ती हुनुहुँदो रहेछ भन्दै हुनुहुन्थ्यो। मैले भने पहिलोचोटि हो, तपाईँ नयाँ नयाँ हो, फेरि फेरि हेर्नु हो त है क्या, राधे राधे, अरू के भन्नु, ठिकै छ। त यसरी सात आँखाको बाँस चाहिँ राखेको थिएन। धुन्धुकारी प्रेतको रूपमा छ, वायुको रूपमा छ, कहीँ अडिँदैन, वायु कहीँ अडिँदैन। घुम्दै जाँदा उसले यसो देखो, मण्डपको दक्षिणपट्टि एउटा कुनै लिङ्गा गाडेको छ, त्यो लिङ्गामा अलिक ठुलो रहेछ त्यो बाँस, यही लिङ्गाभित्र गएर त्यो बाँसको आँखाभित्र गएर बस्नु पर्यो भनेर त्यो धुन्धुकारी त्यो बाँसको आँखामा बस्छ। पहिलो दिनको कथा सम्पन्न हुन्छ। पहिलो त्यो बाँसको ग्रन्थि अथवा त्यो गाँठो फुट्यो, पहिलो आँखा फुट्यो। दोस्रो दिनको कथाबाट दोस्रो आँखा, तेस्रो दिनको कथाबाट तेस्रो, सातै दिनको कथाबाट जब सातैवटा बाँसका आँखा भेदन भए, फुटे, अब आज त्यो धुन्धुकारी महान दिव्य रूप धारण गरेर देवताको इन्द्रको समान सुन्दर स्वरूप धारण गरेर गोकर्णको अगाडि आयो, भागवतको अगाडि आयो। अनि सबैभन्दा पहिले उसले नमन गर्यो कसलाई भन्दा भाइलाई। हेर्नुहोस् है, हिजो धुन्धुकारीको अत्याचारद्वारा सहन गर्न नसकेर भागेर गोकर्ण तीर्थयात्रा गर्न जानुभएको थियो। सबैभन्दा पहिले आएर उसले भाइलाई नमन गर्छ। ननाम भ्रातरम सद्यो गोकर्ण मिति चाब्रवी। राम राम राम, कसैले झुकेर पनि उठाउनु भएन है, कति ज्ञानी हौ। गोकर्णले सोध्नुभयो, अरे हरिका दासहरू, हरिका दूतहरू यहाँ कार्यलाई मात्र लिन किन आयो भनेर भन्दाखेरि हरिका दूतले बताउनुहुन्छ, अरे गोकर्णजी, श्रवणस्य विभेदेन फलभेदोत्र संस्थितः, श्रवणं तु कृतं सर्वं न तथा मननं कृतं। श्रवण त सबैले गरे, तर जसलाई दुःख परेको हुन्छ नि, जसलाई ठेस लाग्छ बार बार, उसलाई थाहा हुन्छ। जसलाई यसो गर्दा पनि हुँदैन, उसो गर्दा पनि हुँदैन, गुरुजी यसो चिना हेरिदिनु न के चाहिँ गर्दा हुन्छ, साह्रै दुःख परेको छ भने त्यतिखेर आस्था पनि बढ्छ। राधे राधे। सबै थोक पुग्दै गयो भने भगवान्लाई पनि हामी बिर्सिन्छौँ अरे, किन भन्दा मैले गरेको भन्ने हुन्छ अरे। दुःख पऱ्यो भने चाहिँ अर्काले गर्दा, छिमेकीले गर्दा, ग्रह लागे, शनि पनि लागे, राधे राधे। सुख पर्दा चाहिँ मैले गर्दा हो, मैले, यो भावना आइहाल्छ। त आज जसलाई दुःख परेको थियो त्यसले गर्दा उसले त रात दिनभरि सुनेको कथालाई रातभरि जागृत बसेर कथालाई उसले मनन गर्यो। कथाले भन्न खोजेको के हो? 7 दिनसम्म हामीले के सुन्यौँ त? आज जागरणको रात हो। जाग्नु भनेको नसुती बस्नु होइन भक्तजन, शरीरको धर्म हो, शरीरको नियम हो। रातमा सुत्नै पर्छ। एक दिन निन्द्रा बिग्रियो भने 6-7 दिन शरीर अस्वस्थ हुन्छ, कस्तो कस्तो भारी हुन्छ। असलीमा जागृत भनेको के हो भन्दाखेरि यानि सम सर्वभूतानां तस्याम जागर्ति संयमी। भगवान गीतामा भन्नुहुन्छ संयमी व्यक्तिको जागृत भनेको उसले गरेको कर्मबाट उसले मैले के प्राप्त गर्दैछु? यो कथाले भन्न खोजेको के रहेछ? सत्सङ्गले दिएको ज्ञान कति मैले लिएँ भनेर विचार गर्नु। पर हामी बसेको घर काका पनि बस्नुभएको रहेछ पर, हो कि होइन हो? अनि कस्तो अलि सिधा भएर बस्नु नि हो, बिमारी त हुनुहुन्न नि होइन? भन्दैन त गुरुजी, त्यहाँ तलतिर गणेश मन्दिर बनाएको ठाउँमा पानी उम्रिन्छ, पानीको ट्याङ्की पनि बनायौँ हामीले। त्यहाँ भगवान गणेशलाई यसो पूजा गरियो भने त्यहाँ कसैले फोहोर मैला पनि गर्दैन होला। जलाशयको पनि एउटा रक्षा हुन्छ, महत्त्व हुन्छ भन्ने भावना हो। गोवर्धन पर्वतको पूजा गर्नुको अर्थ के त भन्दा पर्वतको संरक्षण गर्नु, हरियाली बनाइराख्नु, विशेष त्यतापट्टि पनि जानुपर्छ। त्यसले गर्दाखेरि अब गएर चाहिँ त्यहाँ पानी उम्रिने ठाउँमा चाहिँ धुपबाती, दुध चढाएको चढाइ, भएभरका फलफुलले पूजा गरेको गरे गर्नुभन्दा त्यहाँ झन् साह्रो दुर्गन्ध होला नि। राधे राधे। जलाशयको संरक्षण गर्नु, पूजा गर्नु भनेको के हो भन्दा संरक्षण गर्नु भनेको है त। यसरी बुझियो भने त्यो चाहिँ जागृत हो, जाग्यो नि त, भित्रबाट जाग्नु। कथाले भन्न खोजेको यसो रहेछ। हिजो सौतेनी सौतेनी सुनीति र सुरुचिको कथा पनि सुन्यौँ। सौता सौता घरमा गएर झगडा गर्नु भनेको रहेछ त छैन रहेछ नि त। कथाले भन्न खोजेको अर्कै रहेछ। त त्यसले गर्दा मनबाट जाग्नु, मैले के सिक्नु पर्थ्यो, मेरो के नराम्रो बानी व्यवहार थियो, नराम्रो बोली वचन गरेर अर्कालाई भिजाउने गरेका छौँ भने यसलाई म त्याग्छु भनेर सङ्कल्प लिनु, त्यो व्रत हो, त्यो जागृत हो, भित्रैबाट जाग्नु। त यहाँ भगवानका दूतले बताउनु भयो, श्रवण त सबैले गरे तर मनन कसैले गरेनन्, मनन गरेनन्। पोहोर के भयो भन्ने कुरा अहिले कसैलाई थाहा छैन। राधे राधे। पोहोरको त के कुरा 9 मिनटमा नौलो हुन्छ, 20 मिनटमा बिर्सिहाल्छ, घर पुग्दा बिर्सिहाल्छ। त्यसले गर्दाखेरि किनभने हे गोकर्णजी, अदृढं च हतं ज्ञानं प्रमादेन हतं श्रुतं सन्दिग्धो हि हतो मन्त्रो व्यग्रचित्तो हतो जपः। मनमा दृढता छैन भने, मनमा दृढता भावना नलिकन पढेको जति नै भन्ना पल्टाए पनि विद्यार्थीलाई भित्र पस्दैन, 24 घण्टा पढे पनि दिमागमा आउँदैन। अनि प्रमादेन हतम श्रुतम, प्रमादपूर्वक सुनेको कुरा गफ पनि गरिराखेको छ, को आयो को गयो हेरिराखेको छ, गुरुजीले कस्तो लुगा लाउनु भएको छ, कलाकार कस्ता छन्, राधे राधे, कर्ता के गर्दैछन्, उङ्दैछन् कि बसेका छन्, राधे राधे, भण्डारा खाना को आयो को गयो, हो यस्तो के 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 कुरा मनमा खेलाएर घरमा दैलो लाउन बिर्से कि क्या हो, राधे राधे, यसरी के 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 कुरा मनमा खेलाइराखेर सुनेको कुनै अर्थ हुँदैन भनेछ, प्रमादपूर्वक सुनेको। अनि सन्दिग्धो हतो मन्त्रो, मनमा शङ्का लिएर जपेको मन्त्रले पनि काम गर्दैन, हुन्छ कि हुँदैन, गुरुले भनिहाल जप दिउँ न त, हुन्छ कि हुँदैन, मनमा शङ्का, मनमा विश्वास छैन भने जहाँ विश्वास छैन त्यहाँ भगवान पनि हुनुहुन्न भनेको छ। भगवान कहाँ बस्नुहुन्छ भन्दा विश्वास, श्रद्धा र विश्वासमा बस्नुहुन्छ। अनि के भनेको छ भन्दाखेरि व्यग्र चित्तो हतो जप, जप गर्न बस्नु भएको छ एकछिन भए पनि बिहान पूजामा आमा बाबा बुहारीले चिया पकाइ कि पकाइन, चिनी फल्ना ठाउँमा राखेको थियो, चिनी धेर हाल्ने हो कि, राधे राधे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, ओम नमः शिवाय, अरे बुहारी चिया पाकेन, ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय, अरे त्यो पानीको धारा कसले खोलो, ओम नमः शिवाय ओम नमः शिवाय ओम, यसरी जपेको जपले पनि काम दिँदैन। राधे राधे। अब हामी त्यस्तै त जप्छौँ नि त, जप गर्न बसेको छ, मन चाहिँ कुदेको छ कुदेको छ। यहाँ माताको जो मन्दिर छ भित्र, अब जलपादेवी माताको त्यो मन्दिरभित्र मूर्ति पनि छ, सानो एउटा खाल्डा जस्तोमा त्यहाँ पत्थर अथवा मूर्ति होइन, भगवानको पत्थरको मूर्ति पनि छ, माताको विग्रह पनि छ। तलतिरपट्टि भगवान शिवको शिवालय, माथितिरपट्टि गणपतिको मन्दिर। भक्तजनले अलिअलि कहिलेकाहीँ अगरबत्ती लिएर आउनुहुन्छ, फुल लिएर आउनुहुन्छ, फलफुल लिएर आउनुहुन्छ, त्यो जुन जति पनि थैला हुन्छ कतिपयले त यो चाहिँ खोबिल्टो रहेछ क्यार, यो राख्ने फोहोर मैला राख्ने त्यहीँ छोडिदिनुहुन्छ। राधे राधे। कतै भगवान शिवको मूर्ति कतै अलिकति फुटेको छ भने फुटेकै ठाउँमा अगरबत्ती अडाइदिनुहुन्छ, त्यस्तो पनि पूजा हुन्छ। नन्दीले मुख आँ गरेको कतै फोटो हुन्छ, भएभरको कोला लगेर त्यहीँ कोच्याइदिनुहुन्छ, त्यो पनि पूजा हुन्छ। खोइ त भाव हो, खोइ त श्रद्धा। माथि नन्दलाल गाउँमा पूजा गर्न पूर्व शिवरात्रिमा आएको ठाउँकै नाम किन लिनु, अरू अरू ठाउँमा पनि त्यस्तै हुन्छ। भएभरका ती अगरबत्तीका खोल कोनी के के ती भोलिपल्ट बिचरा पुजारीको बिजोग हुन्छ सफा गर्दा गर्दा गर्दा। आफूले ल्याएको त आफैले लिएर गए पनि हुने हो नि। लु प्रभु तपाईँलाई मैले अगरबत्ती पनि चढाएँ, ल्याएको थैलो पनि चढाएँ, फुल पनि चढाएँ भनेको होला नि, होइन? राधे राधे हो। यसरी पूजा हुँदैन। श्रद्धाले अलिकति गर्नु, थोरै गर्नु, मनले गर्नु। वस्तु पदार्थले भगवान्लाई कहिले अगाउन सकिँदैन। परमात्मा विश्वात्मा हुनुहुन्छ। त्यसले गर्दा थोरै चढाउँदै गर्दाखेरि कसैलाई केही दिएको कुरा पनि काम लागोस्, काम लागोस्। बोलिए भागवत भगवानको। अनि हतम श्राद्धम अपात्रकम अवैष्णव हतो देशो। जहाँ बस्दाखेरि बिहान उठ्दाखेरि उठ्ने बेलामा भगवानको मन्दिरको घन्टी सुनिँदैन, शङ्खनाद सुनिँदैन, भजन बजेको सुनिँदैन भने भनिसके त्यस्तो ठाउँमा नबस्नु पो भनेको रहेछ हो। हेर्नु त। अनि अपात्रलाई दिएको दानले दिनेवालालाई पनि नरक लान्छ है। दान दिँदा विचार गर्नु, पात्र अपात्र विचार गर्नु। कसलाई पात्र मान्ने त भनेर भाइ बिहान उठेर कम्तीमा अलिकति भगवानको भजन जसले गर्छ, अलिकति गायत्री जसले जप्छ, अलिकति भए पनि गीता पाठ जसले गर्छ, अलिकति भए पनि भागवत पाठ जसले गर्छ भने त्यो व्यक्ति सुपात्र हो। नत्र भने जनै लाउँदा मात्रै ब्राह्मण भइँदैन। राधे राधे। जनै त लगाएको छ नि, अलि पर गएर रातो बोतल पुरै लगाएपछि कसरी ब्राह्मण होइन्छ? कृष्ण कन्हैयालालको। त्यसले गर्दा यहाँ बताउनुहुन्छ अनि विश्वास गुरु वाक्येषु। त्यसले गर्दाखेरि अनाचारम हतम कुलम, आचरण छैन जुन कुलमा भने आचरण आचार बिनाको जो कुल हुन्छ त्यो पनि नष्ट हुन्छ छिट्टै। त्यसले गर्दाखेरि अरे गोकर्णजी, धुन्धुकारीलाई कष्ट परेको थियो, त्यही भएर उसले ध्यान दिएर कथा सुन्नु, उसलाई मात्र लिन भनेर हामी आयौँ। यदि तपाईँ फेरि सबैको कल्याण गर्न चाहनुहुन्छ भने फेरि अर्कोचोटि भागवतको आयोजना गर्नु, सबैलाई बताउनु। यस्ता प्रकारले धुन्धुकारीलाई त लिएर भगवानका दूतहरू भगवानको धाममा गए। बोली भागवत भगवान की। अब गोकर्णजीले फेरि अर्को साल साउन महिनामा भागवतको आयोजना गर्नुभएछ। कोही कोही भन्नुहुन्छ साउन महिनामा त भागवत लाउनु हुँदैन अरे, अरू राम्रो कर्म गर्नु हुँदैन अरे भन्छन्, त्यो शिवको महिना अरे होइन। श्रावण महिनामा झन् साह्रो हामी पवित्र बस्छौँ होइन भन्नु त, झन् शिवको महिना भन्छौँ, सोमबार भन्छौँ। त्यसले गर्दा श्रावणको महिनामा फेरि गोकर्णजीले भागवतको आयोजना गर्नुभयो। जय जय गर्दै नमो नमो गर्दै सम्पूर्ण गोकर्णका वासीहरू, गाउँवासीहरूको सबैको कल्याण भएको कथालाई सद्गुरुदेव सूतजीले शौनकादि ऋषिमुनिहरूलाई श्रवण गराउनुहुन्छ। र यो कथालाई शाण्डिल्य महामुनीश्वरले चित्रकूटमा रहेको बेलामा श्रवण गर्नुभएको थियो भनेर देवर्षि नारदलाई सनत कुमारले यो कथा श्रवण गराउनुहुन्छ। र यही कथालाई सूतजीले शौनकादि ऋषिमुनिलाई श्रवण गराउनुहुन्छ। र यही कथालाई यहाँ पनि हामीले विगत 6 दिनदेखि भागवतका कथाहरू श्रवण गर्दै मैले यथाशक्ति तपाईँहरूलाई पनि श्रवण गराइरहेको छु। र अब हाम्रो भोलिको जो कथाको प्रसङ्ग रहेको छ, प्रातःकालको पूजा दैनिक रूपमा 7:30 बजेबाटै यहाँ प्रारम्भ गरिराख्नु भएको छ गुरुदेवहरूले। त्यसै गरेर प्रातःकालको पूजा निरन्तर चल्नेछ। पूजा सकिने बित्तिकै हवनादिको कार्य पनि सुरु हुनेछ। कथा भने 10 बजेबाटै सुरु हुन्छ। अब हामी 12:30 या 1 बजेसम्म कथा पनि चल्नेछ र विभिन्न समितिका पनि कार्यक्रम छन्, सम्मानका पनि कार्यक्रम छन्, गुरुजन आदिको विधाबारी आदिका कार्यक्रमहरू छन्। तसर्थ भोलि अनि यज्ञको पूर्णाहुतिमा तपाईँहरू सबैजना सरिक हुनुहोला। सबैले सकेसम्म हवनको लागि यथायोग्य केही चरु घिउ आदि ल्याउनु भयो भने ठिकै छ, अब ल्याउनु भएन भने पनि यहाँ समितिले केही न केही जुटाएकै छ, जम्मा गरेकै छ। फेरि पनि आफ्नो घरबाट केही ल्याउनुहुन्छ भने ल्याउन सक्नुहुनेछ। गुरुजनहरूलाई, हाम्रो कलाकार भाइहरूले बडा सुन्दर भजन गाउनुभयो, केही न केही हामी पनि व्यक्तिगत रूपले दिन्छौँ भनेर चाहनुभयो भने भोलि हजुरहरूले त्यो पनि गर्न सक्नुहुनेछ भन्ने कामना गर्दै श्रीमद् भागवत सप्ताह ज्ञान मागेको आज छैटौँ दिन सम्म आइपुग्दा यी भागवतमा 6वटा अध्याय जो महात्म्यका रहेका थिए पद्म महापुराणले व्याख्या गरेको थियो। यो महात्म्यको कथालाई मैले तपाईहरुलाई आज छैटौं रात्रिसम्ममा श्रवण गराइसकेँ। र सम्पूर्ण पुराणहरूमा पुराण धेरै छन्, उपपुराण धेरै छन्, जान्नुपर्ने हामीले धेरै छ, समय हामीसँग थोरै छ। श्रीमद् भागवत भनेको शिर हो, तिलक भनेको छ। श्रीमद् भागवत भनेको शिर भाग हो। भागवतको जो ज्ञान भनेको अथाह ज्ञान हो। सुखदेव स्वामीले राजा परीक्षितलाई कथा भन्दै गर्दा के भन्नुभयो भन्दाखेरि, हे राजन, तपाईको कल्याण हुने, तपाईको मुक्ति हुने भनेको मैले भनेका यी कथाले मात्रै होइन। मैले कसरी कथा भने, कसरी राग रागिन मैले गाएँ, कसरी भजन गाएँ, त्यो मेरो शैलीको कुरा हो। मैले कसरी तपाईहरुलाई कथा सुनाएँ त्यो मेरो आफ्नो शैली हो। तर तपाईहरुले के सुन्नुभयो र के बुझ्नुभयो त्यो बुझेको कुराले मात्रै कल्याण गर्छ। हेर्नुहोस् है, ध्यान दिनुहोला। त्यसले गर्दा ज्ञानम सविज्ञान मनः प्रशान्ति। संसारका हरेक व्यक्ति जो चाहे ज्ञानी होस् चाहे वैज्ञानिक होस्, कर्म किन गर्छ भनेर भन्दा मनलाई शान्तिको लागि, आत्मसन्तुष्टिको लागि कर्म गर्छ। हर कसैले कर्म गर्छ के को लागि? आत्मसन्तुष्टिको लागि। त्यसले गर्दा तपाईलाई कतिको आत्मसन्तुष्टि भयो, तपाईले कतिको बुझ्नुभयो, मैले भनेका कुरा ज्ञान गुणलाई कतिको धारण गर्नुभयो, कतिको शिरोधारी गर्नुभयो भन्ने कुरा त तपाईहरूको हो। राधे राधे। मैले त जो पस्किनु थियो त्यो पस्केँ, पस्केको कुरालाई तपाईहरूले जब थाहा पाउनुभयो भने त्यसलाई कतिको स्वीकार गर्नुभयो, कतिको जिम्मेवारी वहन गर्नुभयो भन्ने कुरा तपाईहरूको हो भनेर सुखदेव स्वामीले राजा परीक्षितलाई पनि बताउनुहुन्छ। त श्रीमद् भागवत सप्ताह ज्ञान मागेको यो महात्म्यको कथालाई अब आज यिनै प्रसङ्गका साथमा भक्तजन पूर्ण विराम गर्दै अगाडि हाम्रा धेरै कार्यक्रमहरू रहेका छन् र विभिन्न आजको समय हिजोभन्दा अलिकति अगाडि जानेछ। कम्तीमा पनि 9:30 बजे हामीले हिजो बिसाएका थियौँ। आज कति बजेसम्म भक्तजन? कति बजे?